धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज जेठ महिनाको 7 गते वैशाख शुक्ल पक्ष द्वादशी तिथि 3:35 सम्म। मे महिनाको 20 तारिक सोमबार। आजको शुभ समय 11:53बाट 12:41 सम्म। आजको अमृतकाल 7:11बाट 10:42 सम्म। आजको राहुकाल बिहानको 7:26बाट 9:05 सम्म। यहाँ यो समयमा हजुरहरूले केही पनि शुभ काम या शुभ यात्रा नगर्दा हजुरलाई शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेलाई आजको दिनमा कस्तो हुन्छ भन्दा हजुरले जान्नुहुन्छ यो बिकामे मान्छे भनेर। आज सङ्गत नगर्नुहोला, कार्यमा अलिकति प्रभावित गर्छ, बिगार्न सक्छ र त्यसले सोच विचार गरेर मात्रै अगाडि बढ्नु हजुरलाई राम्रो हुन्छ। परिवारको कोही सदस्य सहयोगले हजुरको तनाव थियो भने त्यो हजुरको परेशानी समाधान हुन्छ र राम्रो बनेर जान्छ। कोही नयाँ मान्छेसँग, अनुभवी व्यक्तिसँग आज मार्गदर्शन हजुरको हुँदाखेरि धन कहीँ लगाउँदाखेरि पनि आर्थिकमा राम्रो लाभ हुन्छ आज हजुरलाई। आज कसैको आवाजमा हजुरले बात गर्नका लागि, कुरा गर्नका लागि अलिकति उत्साहित हुने दिन बनेको छ। आज हजुरलाई नि शत्रुले भने अलिकति बिगार्न सक्लान्, प्रयास गर्न सक्लान् र त्यसमा उनीहरू सफल हुँदैनन् र हजुरलाई ठिकठाकै दिन पार हुन्छ। आज हजुरको कहीँ रिल्याक्स भएर, नम्रता भएर दिन पार गर्नु राम्रो दिन बनेर आएको छ, जसको कारण हजुरलाई राम्रो निन्द्रा पनि आज आउँछ। हजुरलाई राम्रो निन्द्रा आउँछ, आनन्द भइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजका दिनमा हजुरले हनुमानजीको स्मरण गर्नु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर हजुरको 6, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरले यदि हजुर जागिर गर्ने हुँदाखेरि हजुरको ठुलो अफिसरसँग व्यवहार आज सन्तुष्ट साह्रै राम्रो हुँदैन र त्यसले गरेर हजुरले राम्रो सल्लाह गर्नु र हजुरले अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। केहीमा खर्च आज नगर्नुहोला। हजुरले कोही बिल्डिङको काममा हजुरले गर्नका लागि आज हजुरले कसैसँग धन नल्याउनुहोला। आर्थिकमा अलिकति परेशानीको हजुरले सामना पक्का पनि गर्नुपर्छ। परिवारमा खुसी अनि सौहार्द लानका लागि प्रयास गर्नु, नम्रता रहन, खुसी राख्न अनि मात्रै राम्रो हुन्छ। सोसियल मिडियामा हजुरले कोही एकाउन्टमा हजुरको धन लाभ हुने देखाइराखेको छ, लाभ पनि हुन्छ प्रयास गर्नुभयो भने। आज हजुरको प्रिय मान्छेसँग हजुरको स्वच्छ भावना राख्नु र मात्रै सफल हुन्छ। सकारात्मक सोच अनि हजुरको नकारात्मक विचार अलिक पर राख्नु अनि मात्रै राम्रो भएर जान्छ, नभए अलिकति कुरो बिग्रिन सक्ला। व्यापार गर्नेहरूको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा हजुरको मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले स्वास्थ्य राम्रो राख्नका लागि तुलसीको फेदमा हजुरले अलिकति जल चढाउनु र तुलसी पत्ता 3वटा मुखमा हालेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम पूर्ण हुन्छ। आजको लाकी नम्बर हजुरको 7, पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरकै कार्यस्थलमा कोही सङ्घर्षपूर्ण स्थिति आज हजुरको गर्नु पर्ला र त्यस्तो योग देखाइराखेको छ, जसले गरेर हजुरलाई अलिकति कष्टको महसुस हुन्छ। अलिकति मैले आज कष्ट ज्यादा गरेँ जस्तो हजुरलाई आइरहन्छ। व्यापार गर्नेहरूको आज प्रचार हजुरको सोसियल मिडियामा हुन सक्ने दिन बनेको छ, राम्रो हुन्छ। कोही सन्तानको हजुरको स्वास्थ्यमा अलिकति परेशानी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ, हजुरले त्यसमा ध्यान दिन राम्रो हुन्छ। कोही बजारमा हजुरको अलिकति पर जानुपर्छ कि भन्ने योग देखाइराखेको छ। हजुरको लभ पार्टनर हजुरसित अलिकति पर आज जान्छ र त्यसले गर्दा मोबाइलमा हजुरको राम्रो कुरा हुन सक्ला र त्यसले गरेर कुरा हुँदा राम्रो लागिरहन्छ। हजुरको ज्यादा चिन्ता हजुरको मनोभाव नल्याउनु होला आज, नभए मानसिक हजुरको शान्ति हराउन सक्ला र चिन्ता नगरी अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको शक्ति अलिकति कमजोरी हुन सक्ला र हजुरले सोचेको जस्तो काम नहुन सक्ला, तर बेलुकीको समयमा सबै हजुरको सफल भएर जान्छ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि ठिकठाकै पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई सबै शुभ भएर जान्छ। सक्नुहुन्छ भने दुधले शिव भगवानलाई जल चढाइदिनु, दुध पानी मिसाएर हजुरलाई राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हजुरको 7, रातो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ त भन्दा हजुरको राशिमा आज शनिको अडैया चलिरहेको छ। त्यसले सूर्यको गोचर शुभ हुनका कारण हजुरको अलिकति पद प्राप्त हुन सक्ला र हजुरको जिम्मेदारी अलिकति बढ्न सक्ला र निभाउनु पनि पर्ने योग देखाइरहेको छ, निभाउनु पनि हुन्छ। परिवारमा कोही ठुलोको आशीर्वाद प्राप्त हुन्छ हजुरलाई, हजुरको पूर्ण सहयोग पाइन्छ। कहीँ धन लगाउँदाखेरि हजुरलाई आज धनको राम्रो दिन बनेर आएको छ, लाभ पनि हुन्छ। र हजुरले केही बेच्ने चेष्टा भइरहन्छ, केही होस्, वाहन होस् या केही बेच्ने हजुरलाई चेष्टा भइरहन्छ। आज हजुरको कोही मान्छेसँग केही कुरा यस्ता खालको नगर्नु, मनको कुरा नखोल्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको लभ पार्टनरको साथमा आज अलिकति रिसाउला कि भन्ने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा अलिकति अमिलो हुने जस्तो स्थिति बनेको छ र आज हजुरको कोही प्रकारको पनि शङ्का उत्पन्न हुन सक्ला, त्यसले गरेर हजुर मानसिकको चिन्ताको कारण हजुरलाई बढ्न सक्ला, त्यसमा सतर्क रहन हजुरलाई राम्रो हुन्छ। ग्रहले गरेर हजुरको यस्तो भएको छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको कोही कुरा काट्ने दिन छ भने पनि काटिएर जान्छ। र आजको लाकी नम्बर 4 निलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो जाला त भन्दा आज कार्यक्षेत्रमा हजुरको विरोधी सहकर्मी हजुरको काम अलिकति बिगार्न लागेका हुन्छन्, ध्यान दिन राम्रो हुन्छ। हजुरले कोही पनि केही गर्न सक्लान्, तर सफलता चाहिँ हजुरलाई पक्का पनि पाइन्छ। शत्रुले केही पनि गर्न सक्दैन, हजुरले ध्यान दिनुपर्छ। तर कोही मान्छेको कम उम्रको साथीसँग जिम्मेदारी हजुरको लिन सक्ने दिन बनेको छ र जिम्मेदारी निभाउनका लागि पनि हजुरले कोसिस गरिन्छ। सोसियल मिडियामा हजुरले च्यानल न्युज सब्सक्राइब बढ्नेछ आज हजुरलाई र आर्थिक मजबुतीको साथसाथमा सामाजिक प्रतिष्ठामा पनि हजुरको मान सम्मान आज बढ्नेछ र हजुरले आज प्रयास गर्नु, राम्रो दिन बनेर आएको छ। परिवारमा कोही हजुरको झगडा चलिरहेको भए पनि आज हजुरको बसेर सल्लाह गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। राजनीतिमा जोड्नेहरूको आज हजुरको प्रचारले राम्रो रहन्छ। प्रचार गर्दाखेरि हजुर अलिकति लोकप्रिय हुन्छ कि भन्ने योग देखाइरहेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने रातो फुल चढाएर हजुर निक्लिनुभयो भने हजुरले सोचेको काम, उम्मिद गरेको काम हजुरको पुरा हुन्छ। हजुरको लाकी नम्बर आजको 4 पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज रक्षा क्षेत्रमा हजुर जोड्नुपर्ने नयाँ उपलब्धि हजुरलाई आज हासिल हुन्छ, राम्रो लागिरहन्छ। व्यापारमा कोही मिथ्या भाषण हजुरले नगर्नुहोला, त्यस्तो पर्छ कि भन्ने योग देखाइरहेको छ। रियल लाइफमा आज झुटा कुरा हजुरले सहारा नलिनुहोला, झुटा कुरा लिनुभयो भने हजुरलाई अलिकति कष्ट हुन सक्ला। हजुरको मामाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले हजुरलाई अलिकति हस्पिटल पो कुदाउँछ कि भन्ने योग देखाइरहेको छ। नयाँ मकान होस्, केही किन्नका लागि आज विचार हुन्छ, मन आउँछ हजुरलाई र हजुर कसैसँग धार लिन सक्ने योग पनि देखाइरहेको छ। आज हजुरको प्रेम सम्बन्धमा कोही अर्को एउटा दखलन्दाज पो गर्छ कि भन्ने योग देखाइरहेको छ। बिल्कुल हजुरले चिन्ता नगर्नु, त्यस्तो हुँदैन। आज शिरमा यदि दर्द छ भने, पीडा छ भने आज मालिस गर्नु हजुरलाई राम्रो भएर जान्छ। उपचार पद्धतिले आज डक्टरीको सहाय गर्नु हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा भगवान शिवलाई हजुरले एक लोटा जलले नुहाएर र घरबाट निस्किनु भयो भने सबै काम पुरा भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ व्यवहार गर्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो जाला त भन्दा आज हजुरको लक्ष्य हासिल गर्नका लागि अलिकति कुदाकुदी गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरको आज ठिकठाक रहन्छ। नभए हजुरको सबै काममा आज कमी रहन्छ, सबै अधरुवा भएर बस्दछ। व्यापारमा आर्थिक प्रगतिका लागि आज बाटो देखाइराखेको छ। घरमा कोही वस्तु किन्नका लागि हजुरलाई सोच आइरहन्छ, नयाँ कोही पाहुना पनि आज घरमा आउन सक्लान् र हजुरको कारोबारमा आज हजुरको धन लाभ हुन सक्ने योग देखाइरहेको छ। सङ्गीत र कला क्षेत्रमा जुड्नेहरूको आज नयाँ अनुबन्धन, नयाँ एउटा सम्पर्क हुन सक्ला। आर्थिकमा पनि हजुरको आज लाभ हुन्छ। कोही मान्छेसँग हजुरले केही कुरामा झगडा नगर्नुहोला, त्यसले गरेर अलिकति परेशानी रहन्छ र कसैलाई केही पनि नम्रता हुन नि आज हजुरका लागि औषधि हुन्छ। आजको दिनमा हजुरको शिव भगवानलाई स्मरण गरेर बेलपात चढाएर हजुरले घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पुरा हुन्छ। हजुरको प्रयोग पक्का पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 8, गुलाब रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो जाला? कार्यस्थलमा हजुरको राम्रो दिन बनेर आएको छ। आवश्यकमा हजुरको बदलाव पनि हुन सक्ला, कहीँ ठाउँ पनि सर्नु पर्ला र त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको व्यवसायमा कोही नयाँ व्यापार आज जोड्नेछ र आज कोही सन्तानको साथमा केही सिक्ने दिन बनेको छ र लामो समयदेखि चलिरहेको कोही कानुनी लडाइँ छ भने आज हजुरको राम्रो हुन्छ र आर्थिकमा अलिकति हानि हुन्छ, त्यसमा चाहिँ बस्न हजुरलाई राम्रो हुन्छ, तर सबैले हजुरलाई मद्दत गर्छन्, सहाय गर्छन्। प्रेम सम्बन्धमा मधुरता बनिरहन्छ। हजुरको सामञ्जस्य बनाइराख्नु र नम्रता रहनु सबै सफल भएर जान्छ। हजुरको आज कहीँ साहित्यमा अलिकति चिलाउने पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। डाक्टरसित सल्लाह गरौँ कसैको है, र डाक्टरसित सल्लाह गर्नु राम्रो भएर जान्छ। आयुर्वेदिक उपचार स्वास्थ्यका लागि राम्रो भूमिका निभाउनेछ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले राम रक्षा स्तोत्र पाठ गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई जस्तै समस्या भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कसको रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरलाई अलिकति अल्छीको अनुभव भइरहन्छ र हजुरको लक्ष्य प्राप्त गर्नका लागि अलिकति कडा मेहनत गर्नुपर्छ र मात्रै हजुरको राम्रो हुन्छ। मेहनत गर्दा हजुरको व्यापारमा पनि हजुरको राम्रो हुनुहुन्छ, दुई गुणा प्रगति हुन सक्ने दिन बनेको छ र कोही अनावाञ्छित हजुरको पाहुना घरमा आउन सक्ला। शान्तिपूर्ण माहौलको अलिकति बिग्रिन सक्ला र कोही परिस्थितिमा आज हजुरको विवादमा अलिकति सम्पत्तिको लागि यताउति हुन सक्ला र घरको सम्पत्तिमा अलिकति विवाद हुन सक्ला र हजुरले कोही रकम चुकाउनका लागि बाध्य गर्न सक्ने दिन देखाइराखेको छ। कसैलाई धन पक्का पनि दिनु पर्ला। कोही मान्छेको प्रेम सम्बन्धमा बहुत ज्यादा झगडा चलिरहेको भए पनि यसको हजुरले आज कसैको सहारा लिनुपर्नेछ र मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको आज पेटको केही हिस्सामा अलिकति अलिकति पीडा हुन सक्ला र त्यसले हजुरलाई कोही जल्ने, कोही पोल्ने त्यस्ता खालको हुन्छ। हजुरलाई चिन्ताको क्षण बन्नेछ, तर बेलुकीको समय हो, त्यो पनि राम्रो हुन्छ। हजुरलाई आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने सोमबारको दिन हो, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन् भन्दा कार्यस्थलमा हजुरको कोही उचित काम गर्नका लागि कसैले विरोध गर्न अवश्य पनि गर्लान्। हजुरको कोही व्यापारमा व्यापार गर्ने मान्छेको राम्रो धन लाभ हुन्छ। आज हजुरको यस्तो एहसास हुन्छ कि घरमा खुसी राख्नका लागि हजुरले मन गइरहन्छ र आज कोही परिवारसित केही काम गर्नका लागि भविष्यको लागि गर्नुभयो भने राम्रो धन लाभ हुन्छ हजुरलाई। आज हजुरको ल पार्टनरसित मिल्ने सानो यात्रा पनि हुन सक्ला है। खुला भोजन नगर्नु आज र खुला भोजन गर्न चाहिँ हजुरले बस्न आजका दिनमा राम्रो हुन्छ। हजुरको बिमारीको शिकार बन्न सक्ला बाहिरको खाना खाँदाखेरि। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाक रहन्छ। आजको दिनमा हजुरले रुद्राष्टक पाठ गर्नु र शिवजीलाई स्मरण गर्नु र सक्नु केही पनि छैन भने हजुरलाई ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। आजको लाकी नम्बर 6 रातो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो जाला भन्दा आज प्राथमिकमा हजुरको बिहान कार्यक्षेत्रमा लक्ष्य प्राप्त गर्नका लागि राम्रो आज कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरलाई राम्रो दिन बन्नेछ। हजुरको कम्पनीमा घाटा चलिरहेको भए आज हजुरको मानसिक पीडा, आर्थिक कष्ट ज्यादा हुन्छ र कोही योग्य हजुरले ज्योतिषीलाई राम्रो देखाउनु के गर्दा हुन्छ अनि मात्रै राम्रो हुन्छ। र हजुरले निवारण गर्नका लागि घरमा ठुलो मान्छेलाई सम्मान गर्नु, घरसित सल्लाह गर्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको किस्मत आज अजमाउनका लागि धन आज समाप्त हुन सक्ला र त्यसले गर्दा अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सहकर्मीको साथमा आज हजुरले खुला गरेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। खुला भएन भने परेशानी हजुरलाई सुरु हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा सक्नुहुन्छ भने रुद्र अभिषेक गर्नु हजुरको जस्तै अप्ठ्यारो काम भए पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9 ध्वासे रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ त भन्दा आज कार्यस्थलमा अनावश्यक हजुरको तक्र, तर्क, झगडादेखि बस्न हजुरलाई राम्रो हुन्छ, नभए परेशानीमा हजुर पक्का पनि फसिन्छ। आज हजुरले जति योजना बनाउनुहुन्छ पूर्ण साह्रै आज नहोला र कोही ग्रहले हजुरलाई पीडा दिइराखेको छ। आज हजुरको यस्तो हुन्छ कि हजुरले पिताले होस् या हजुरका बुवाले भाइलाई ज्यादा मान्ने छन् भन्ने मनमा सोच आइरहन्छ हजुरलाई। कोही पार्टनरसिपसित बिजनेस गर्दाखेरि आर्थिक स्थिति आज हजुरको राम्रो लाभ हुन्छ। हजुरको ल पार्टनरको साथमा बेलुकीको समयमा हजुर कोही पार्कमा होस्, कोही सुन्दर ठाउँमा होस्, कुरा गर्न सक्ने दिन देखाइराखेको छ। आज हजुरको व्यक्तिगत केही काममा सामाजिक सम्पर्कमा राम्रो सफल हुन्छ। आज कोही महिला जातक हुँदाखेरि खुनको अलिकति कमी होला कि भन्ने योग देखाइराखेको छ। हजुरले डाक्टरको सल्लाह गर्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिवजीलाई उपासना गर्नु र हजुरका ग्रह अलिकति बिकामे छन्, त्यसले गरेर शिवलाई अभिषेक गरेर घरबाट निस्किनु। जति कष्ट भए पनि, जस्तै ग्रह बिग्रिए पनि हजुरलाई अवश्य पनि हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 2 हरियो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ।